सभापतिज्यू भनिराख्नु परेको छैन, अलिकति केही नयाँ चाहिँ गर्दैछ साहित्य पोस्टले भन्ने कुरो। म उपस्थित अग्रज साधकहरू र सर्जकहरू यहाँहरूको उपस्थितिले हामीलाई गौरवान्वित बनाइरहेको छ। यो अनि कागजबाट काँचमा प्रवेश गर्दै गर्दा यो किसिमको कार्यक्रम गर्न सकेका छौँ र यसलाई सपनालाई साकार गराउने जिम्मा अथवा त्यो साकार गर्ने दायित्व अश्विनी कोइरालाज्यूले लिनुभएको हो। म जान्दछु उहाँको खाइलाग्दै जागिर थियो, खाइलाग्दो जागिर छोडेर उहाँले यो काम गर्नुभएको थियो। हामी जस्तै जागिरमा बसेको भए उनी यस्तै उस्तै विद्वानहरूले गरेको काम आज तपाईँ हामीहरू लिलिपुट मानवले छोटा छोटा मान्छेले पनि गर्दैछौँ भने कहीँ न कहीँ हाम्रो नाता त्यहीँसम्म जोडिएको छ, भगवान्सँग जोडिएको छ। त्यस कारण यो शब्द मैले भनेको होइन, यो आदरणीय कुमार कोइराला दाजुले भन्नुभएको शब्द मलाई बडा जचेको। त्यस कारणले गर्दा लेखकहरू त भगवान्को अंश पनि हो र लेखकहरू पाठकहरूबाट पुरस्कृत भइसकेको छ। अब प्राविधिक रूपमा चाहिँ कस्तो रमाइलो छ भने मलाई लाग्छ आदरणीय भागीरथी दिदी हुनुहुन्छ, यहाँ हेर्दै हुनुहुन्छ, यस किसिमको सम्मान थैली कति थाप्नुभयो थाहा छैन, कति थैलीमा पर्यो थाहा छैन, तर यस किसिमको सम्मान हाम्रो लेखकहरूले यस अगाडि पाउनुभएको थियो कि पाउनुभएको थिएन त होला। त्यस कारणले गर्दा यो पुरस्कार त्यो ठुलो कुरा छैन, हामीले एउटा कल्चर बसालेको हो। कल्चर बसाल्ने ठाउँमा अश्विनीज्यूले जुन किसिमको कुरा ल्याउनु भयो, मलाई लाग्छ नेपाली साहित्यमा यो एउटा आफैमा खोजीको विषय र लेखनको विषय हुन्छ। किनभने भोलि उहाँले भनिसक्नु भएको छ, एउटा कल्पना गरेर 99 वर्षको लागि मैले सम्झौता गरेको छु, यसको मतलब उहाँले यो कसैलाई हस्तान्तरण गर्छु भन्ने कुरा सोचिसक्नु भएको छ। त्यस कारणले गर्दा अहिले यो साहित्य पोस्ट भन्ने पहिला उहाँले अभियान सुरु गर्नुभएको थियो होला, त्योभन्दा अगाडि सपना देख्नुभएको थियो होला, अब एउटा संस्था भइसकेको छ। हजुरहरूले देख्नुहुन्छ हाम्रो ड्रेस लगाएर बस्नुभएका कर्मचारी साथीहरू हुनुहुन्छ, लेखक साथीहरू हुनुहुन्छ, उहाँहरूको हँसिलो अनुहार छ। यसमा मैले साहित्य पोस्टको लङ लास्टिङ लाइफ देखेको छु। त्यसै गरी नेपाली साहित्यलाई यसले दिन सक्ने योगदानको कमसेकम अलिकति एजम्सन गरेको छु। यस कारणले गर्दाखेरि हामीहरू असाध्यै खुसी भएको ठाउँमा छौँ। आज असार 15 गते यो संयोगको दिन पनि हुनसक्छ। मलाई लाग्छ हामी कहाँ त्यस्तो अनुसन्धान हुँदैन, बेलायततिर त्यस्तो अनुसन्धान भएको मैले पाएको छु कि तपाईँको कुन साहित्यकारले कुन शब्द बढी प्रयोग गर्यो। यसरी हेर्दै जाने हो भने मलाई लाग्छ सबैभन्दा धेरै साहित्य, सबैभन्दा धेरै कविता वैशाखको बारेमा लेखियो कि, त्यसपछि असारको बारेमा लेखियो कि, त्यसपछि असोज कार्तिकको बारेमा लेखियो कि भन्ने मलाई एउटा एजम्सन लाग्छ। मलाई के लाग्छ भने असार 15 भनेको आस्था रोप्ने ठाउँ पनि हो, आस्था रोपेर मङ्सिर कुर्ने ठाउँ पनि हो। एउटा लेखकले किताब लेख्छ, किन लेख्छ, कसो गर्छ, आस्थाको लागि लेख्छ, दुःख गरेर लेख्छ, के गर्छ, फेरि आज मङ्सिर भएको छ। दिदी मैले त्यो तपाईँको दाइ, मैले त्यो तपाईँको थैलीलाई भकारी देखेको छु, तपाईँहरूलाई कृषक देखेको छु र आदरणीय भूपी शेरचनलाई सम्झेको छु। जब असार मङ्सिर भएर किसानको मुखमा हाँस्छ त्यतिखेर किसान कति खुसी हुन्छ म देख्छु। तपाईँहरूलाई किसानको भकारी तपाईँहरूको हातमा छ र भूपी शेरचनलाई पनि यहाँबाट सम्झन चाहन्छु। र म अश्विनी कोइरालाज्यू लगायत म पछिल्लोचोटि साहित्य पोस्टमा जोडिएको हो। मलाई लाग्छ म उमेरले कपाल रङ्गाएको हो, तर पनि म साहित्य पोस्टको हिसाबले सबैभन्दा कान्छो त्यहाँको सन्तान होला, कान्छो मेम्बर हो त्यहाँको, त्यस्तो मलाई लाग्छ। त्यहाँ म पस्दै गर्दाखेरि अहिले साहित्य पोस्टले गरेको, हामीले यसो गऱ्यौँ भनेर त हामी भन्ने शब्द मैले प्रयोग गरिराखेको छु। त्यो मलाई कति मेरो सन्दर्भमा कति एप्रोप्राइट हुन्छ त्यो आफ्नो ठाउँमा छ।
100% हुन्छ।
एकदम ल त्यसो हो भने त्यो हामीले त्यो भन्दै गर्दाखेरि हामीले के गरेको हो भने हामीले राज्यको काम गरेको हो, राज्यले गर्नुपर्ने काम गरेको हो। आज राज्यका कतिपय निकायहरू, साझा प्रकाशनको कुरा हेर्नुहोस्, अरू प्रकाशनको कुरा हेर्नुहोस्, म त मधुपर्कमा पनि काम गरेको हो, मसँग पत्रिका आएपछि पत्रिकालाई सुँघेको अनुभव छ, पत्रिका बास्ना आएपछि त्यसमा बास्ना आएको मसी सुँघेपछि बल्ल किताब पढेको, पत्रिका पढेको अनुभव हुन्छ। आज हामी कागजबाट काँचको दुनियाँमा प्रवेश गर्दै गर्दा कुनै दिन म सम्झन्छु मेरो पिताजीहरूले ब्याङ्कमा पैसा पनि राख्नु भएन होला, ब्याङ्कमाथि विश्वास थिएन होला, पटुकामा पैसा राख्नुभयो होला अथवा खनेर राख्नुभयो होला। मलाई लाग्छ आज यसरी अनलाइन पनि पत्रिका चल्छ र त्यो पनि साहित्यिक पत्रिका चल्छ र भन्ने जुन धारणा थियो, त्यो धारणा परिवर्तन गर्न, त्यो सेट माइन्ड परिवर्तन गर्न अश्विनीज्यूको जुन नेतृत्व छ, जुन सपना छ, त्यसलाई साकार गर्ने एउटा सानो ठाउँमा म पनि बस्न पाएको छु। मलाई यसमा बडो खुसी लागेको छ। अब म अलिकति अप्ठ्यारो त नभन्नु, किनभने मेरो काम सबै फुकाइदिइसक्नु भएको भएर मैले घोषणा गर्न जान्छु मात्रै। मैले अघि भनिहालेँ, सबै किताब जसले लेख्नुभयो देवांशहरू, तपाईँहरू देवताको अंश हुनुहुन्छ र विश्वास गरेर यो साहित्य पोस्टमा हामीले अफर गरे अनुसार पुस्तक ल्याएर दिनुभयो र त्यसलाई आफ्नो धर्म अनुसार जजमेन्ट गरेर फर्स्ट सेकेन्ड थर्ड छुट्याइदिनु भयो र यो पढ्दै भनेर मलाई दिनुभएको छ। म त्यो मात्र बाह्रथरी उच्चारण गर्छु, यसमा मेरो भूमिका केही पनि छैन। सबै हाम्रो तिनवटा विधाबाट हामीहरू पुरस्कार दिन्छौँ। अघि साथीहरूले भनिसक्नुभयो, हाम्रो सम्पादकज्यूले भन्नुभयो, पहिलो वर्ष एउटा, दोस्रो वर्ष दुईवटा, त्यसपछि तिनवटा गरेर पुरस्कार दिँदै आएका छौँ। यो वृद्धि हुँदै जाओस्। अब अर्को वर्षदेखि त पाठकले पनि के पुरस्कार पाउने अवस्था छ। अब यसको टेक्निकल कुरा पनि हामी मिलाउँछौँ यसमा, किनभने अन गर्दै छोड्दै अन गर्दै छोड्दै गर्छ कि किताबै पढ्छ, त्यहाँ ड्युरेसन पनि हुन्छ अन गरेको र किताब पढेको, त्यो किताब पढेको र अन गरेको र नगरेको त्यो पनि टेक्निकल्ली हेर्न मिल्छ, हामी त्यो पनि हेर्छौँ। तर पनि के छ भने हामी एउटा नयाँ युगमा प्रवेश गरेका छौँ, त्यसको नेतृत्व अश्विनीज्यूले गर्नुभएको छ। अब म पुरस्कारका लागि पुरस्कृत हुनुभएका व्यक्तित्वहरूको नाम उच्चारण गर्न चाहन्छु, मलाई अनुमति दिनुहोस्।
अनुमति छ।
सबैभन्दा पहिला काव्यको लागि छ। काव्यको लागि अघि पनि भन्नुभएको थियो, 41वटा पुस्तकहरू प्राप्त भएका थिए। त्यसमध्ये सर्टलिस्टमा 11 पर्यो, त्यसमध्ये 5 पर्यो र म अहिले 3जनाको नाम भन्छु र अनि एकजनाको नाम भन्छु। 3जनाको नाम त अघि पनि आइसकेको छ, त्यस कारण मैले 3जना भन्न परेन। मैले एकजना
दुवै नाम भन्नु न, बराबर हुन्, नाम चाहिँ भन्नुपर्छ।
ल त्यसो हो भने भनौँ, मैले अघि पनि भनिसकेँ, त्यसो भएर 3जनाको नाम भन्छु। राकेश क्रान्तिकारीको कविता सङ्ग्रह अनाम प्रेमिका 3जनाभित्र परेको, अनि दोस्ताको कविता सङ्ग्रह एक दिन मानिसहरू फर्कनेछन् र अस्मिता विष्टको कविता सङ्ग्रह ब्ल्याक होलमा गीतहरू। यी 3वटा किताब हाम्रो उत्कृष्ट 3मा परेका छन्। उत्कृष्ट 3को सबैलाई बधाई दिँदै मलाई प्राप्त भएको लिस्ट अनुसार अस्मिता विष्टको कविता सङ्ग्रह ब्ल्याक होलमा गीतहरूलाई प्रथम भएको घोषणा गर्दछु। यसै गरी आख्यान लेखन अलिअलि कर्नरमा परेको जस्तो, अलि कम लेख्ने, अलि पाठक पनि कम हुँदै गएको बेलामा आख्यानलाई अलिकति मलजल गर्ने गरेर पनि पुरस्कार राखिएको छ। त्यसमा पहिला उत्कृष्ट 3को नाम म भन्छु। उत्कृष्ट 3को नाम प्रकाश पन्थीको उपन्यास महबी मिका, त्यसपछि खगेन्द्र गिरीको कथा सङ्ग्रह भग्न प्रेमशाला र लक्ष्मण वियोगीको कथा सङ्ग्रह सत्यम। अब मलाई फर्स्ट एकजनाको नाम भन्न अनुमति दिनुहोस्, त्यो हो खगेन्द्र गिरीको कथा सङ्ग्रह भग्न प्रेमशाला। यसै गरी उही प्रक्रिया अन्तर्गत गैर आख्यानमा पनि 24वटा किताबहरू प्राप्त भएको थियो। फेरि त्यसलाई 11, 5, 3 गरेर हाम्रो भीम नेउपानेज्यूको बादल मुनिको बागलुङ एउटा छ, अनुपमको पहिलो आम निर्वाचन 2015 छ, खड्काको मेरो स्कुल 3वटा चाहिँ उत्कृष्ट 3मा परेको थियो। तिनैजनालाई बधाई दिँदै म मेरो जजले दिनुभएको सूचना अनुसार विराट अनुपमको पहिलो आम निर्वाचन 2015लाई पुरस्कृत भएको घोषणा गर्न चाहन्छु।
ल बधाई छ, बधाई छ।
यसरी आज मलाई यो हलुङ्गो जिम्मेवारी जो दिनुभयो र मैले आएर यहाँ आफ्नो अनुहार पनि देखाउन पाएँ। सबै पुरस्कृतहरूलाई, सबै लेखकहरूलाई, सबै उपस्थित अग्रजहरूलाई, साधकहरूलाई सबैप्रति आभार व्यक्त गर्दै म बिदा हुन्छु। नमस्कार।
उहाँले पुरस्कृत घोषणा गरिदिइसक्नुभयो। अबको कार्यक्रम छ पुरस्कार लेखक कविहरूलाई पुरस्कृत गर्ने कार्यक्रम। लेखक कविहरूलाई पुरस्कृत लेखक कविलाई।